नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लमहीमा अबको एक वर्षभित्र सर्पदंश उपचार केन्द्र बन्ने नगर प्रमुख केसीद्वारा भवनको शिलान्यास। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान दाङसहित देशैभर मनाइँदै शिक्षामा हुने विभेद अन्त्य भए मात्र लैङ्गिक हिंसा अन्त्य हुने राप्ती गाउँपालिकाका अध्यक्ष सुवेदीको भनाई। र राष्ट्रियताको सन्दर्भमा राजनीतिक दल विभाजन हुन नहुने 5 नम्बर प्रदेशका मुख्यमन्त्री पोखरेलको भनाई। दाङमा 740 उम्मेद्वारले अझै खर्च विवरण बुझाएनन्।
अब खबर विस्तारमा।
लमहीमा आउँदो एक वर्षभित्र सर्पदंश उपचार केन्द्र भवन निर्माण हुने भएको छ। भवनको सोमबार एक कार्यक्रमका बीच लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीले शिलान्यास गरेका छन्। भवन शिलान्यासपछि आयोजित कार्यक्रममा बोल्दै नगर प्रमुख केसीले लामो समयपछि लमहीमा सर्पदंशका बिरामीका लागि उपचार केन्द्र बनाउने सपना पूरा भएको बताएका छन्। धेरै चरणको छलफल र असहजताको बावजुद उपचार केन्द्रको शिलान्यासले यो क्षेत्रका नागरिकलाई अबको एक वर्षपछि सर्पले टोकेर उपचार नपाई अकालमा ज्यान गुमाउन नपर्ने बताएका छन्। कुल 2,07,18,000 इस्टिमेट गरिएको उक्त भवनको पहिलो चरणमा दुई तल्लाको भवन निर्माण कार्यका लागि 1,38,29,000 रुपैयाँको इस्टिमेटमा भवन निर्माणको काम हुने भएको छ। कार्यक्रममा उपप्रमुख देवका बेलबासेले लमही अस्पताल नजिक बनाउन लागि उपचार केन्द्रले यस क्षेत्रका सर्पले डसेका बिरामीहरूलाई उपचारका लागि अन्य जिल्ला जानुपर्ने अवस्था हट्ने बताएकी छिन्। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाङ्गीले चिकित्सकको बेवास्ता र लापरवाहीका कारण लमही अस्पतालको अवस्था खस्किँदै गएकोमा चिन्ता व्यक्त गरेका छन्। नेपाल पत्रकार महासंघ दाङका उपाध्यक्ष लीला शाहले लमही अस्पतालमा आधारभूत स्वास्थ्य सेवा पनि बिरामीले सहज रूपमा पाउन नसक्नु दुःखको विषय भएकोले अस्पतालको सेवालाई स्थिरीकरण गर्न अनुरोध गरेकी छिन्। लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीले लैङ्गिक हिसाबले कुनै पनि खाले हिंसा आफूले पनि नगर्ने र अरूलाई पनि गर्न नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। छोरा र छोरी भएकै कारण उनीहरूमाथि गरिने असमान व्यवहार नै हिंसाको जड भएकाले समानताको पुस्ताको लागि छोरा र छोरीबीच समानता कायम राख्न आफू प्रतिबद्ध रहेको र अरूलाई पनि प्रतिबद्ध हुन आग्रह गरेका छन्। हिंसाका स्वरूप थुप्रै भए पनि छोरा र छोरीबीच गरिने असमान व्यवहारले हिंसा जन्माउने भएकोले समाज रूपान्तरणसँगै देशको समृद्धिका लागि हिंसाको अन्त्य हुन जरुरी रहेको विचार व्यक्त गरेका छन्। त्यसका लागि उनले घरबाटै न्यूनीकरणको अभियान सुरु गर्न जरुरी रहेको बताएका छन्। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको पहिलो दिन सोमबार बिहान र्यालीपछि आयोजित कोण सभामा बोल्दै उनले सो कुरा बताएका हुन्। लैङ्गिक हिंसा विरुद्धको दिवस नोभेम्बर 26 देखि डिसेम्बर 10 तारिक 16 दिनसम्म मनाउने गरिन्छ। लमही नगरपालिका स्तरीय समन्वय समितिको आयोजनामा प्रभात फेरी कार्यक्रम सम्पन्न भएको छ। समानताको पुस्ता बलात्कार विरुद्धको प्रतिबद्धता भन्ने नारासहित लमही नगरपालिकाको कार्यालयबाट सुरु भएको र्याली लमही बजारमा पुगेर कोण सभामा परिणत भएको थियो। लमही नगरपालिकाका उपप्रमुख देवका बेलबासेले अहिले पनि धेरै महिलाहरू हिंसाको मारमा परेकाले त्यसको अन्त्यका लागि सबै एकजुट हुन आवश्यक रहेको विचार व्यक्त गरेकी छिन्। कार्यक्रममा लमही नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष नुमराज पौडेल, नेपाल पत्रकार महासंघ दाङका उपाध्यक्ष लीला शाह, सामुदायिक सेवा केन्द्र देउखुरीका निवर्तमान अध्यक्ष योगमाया शाही, मनोकामना महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष बसन्ता खनाल, देउखुरी सामुदायिक सेवा केन्द्रका सदस्य शिल्पा चौधरी, लमही नगरपालिका स्तरीय समन्वय समितिका संयोजक द्रौपदा पौडेलले हिंसा अन्त्यको लागि महिलाहरूलाई शिक्षा र रोजगारीको अवसर प्रदान गर्न आवश्यक रहेको बताएकी छिन्। कार्यक्रमको सञ्चालन पत्रकार चुमा आचार्यले गरेकी थिइन्। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले शिक्षामा हुने विभेद अन्त्य भए मात्र लैङ्गिक हिंसा अन्त्य हुने बताएका छन्।
राप्ती गाउँपालिका महिला तथा बालबालिका शाखाको आयोजना एवं Australian Aid, Caritas Australia, Caritas Nepal र मिलाप कृषि सहकारी संस्थाको सहयोगमा दाङ देउखुरीको राप्ती गाउँपालिकामा सोमबारदेखि सुरु भएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई उद्घाटन गर्दै अध्यक्ष सुवेदीले सो कुरा बताएका हुन्। साथै उनले आफूले पनि कुनै प्रकारको हिंसा नगर्ने र अरूलाई पनि गर्न नदिने, हिंसा भइहाले कानुनी दायरामा ल्याई समाधान गर्ने बताएका छन्। यसका लागि प्रहरी, पत्रकार, संघ संस्था, राजनीतिक दल, जनप्रतिनिधि सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने बताएका छन्। गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, निमित्त प्रमुख प्रशासकीय अधिकृत महेश अधिकारी, नेकपाका धर्मराज अधिकारी, नेपाली काङ्ग्रेसका दुर्योधन पाण्डे, राजोमोका केशवराज खनाल, भालुबाङ खानेपानी सरसफाई तथा उपभोक्ता समितिका अध्यक्ष हस्तबहादुर गुरुङ, शिक्षक महासंघ राप्ती गाउँपालिकाका अध्यक्ष कुलराज जैसी, राप्ती गाउँपालिकाका प्रवक्ता तथा 7 नम्बर वडाध्यक्ष विद्याशरण चौधरी, वडा नम्बर 8 का वडाध्यक्ष गोकर्ण बहादुर राणा, समाजसेवी तथा बुद्धिजीवी बुद्धि प्रकाश चौधरी, नारायण पोखरेल, ग्रामीण विद्युत सहकारी संस्थाका अध्यक्ष विश्वराज आचार्य, भिरकुटी महिला विकास बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हिमाली नेउपाने, बिहानी बचत तथा ऋण सहकारी संस्थाकी व्यवस्थापक बालिका शर्मा लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। महिला तथा बालबालिका शाखाकी प्रमुख जीवन कुमारी जीसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख विश्वास विकले गरेका थिए। दाङको घोराहीमा पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सुरुवात गरिएको छ। सोमबार बिहान लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जिल्ला मूल समारोह समितिको आयोजनामा जिल्ला स्थित महिला संघ संस्था, स्थानीय तह, नागरिक समाज, राजनीतिक दल तथा सरोकारवाला सबैको उपस्थितिमा घोराहीमा प्रभात फेरी गरेर अभियानको सुरुवात गरिएको छ। जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्र मान नेपालीको अध्यक्षतामा भएको प्रभात फेरीमा प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल, जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक विनोद विक्रम शाह, जिल्ला ट्राफिक प्रहरी कार्यालय घोराही नागरिक समाजका संयोजक चन्द्रराज पन्त, दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष नारायण प्रसाद भूषाल, ग्रामीण महिला उत्थान केन्द्र ओरेक नेपाल अधिकारका क्षेत्रमा सम्बद्ध संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा अभियानको थालनी गरिएको छ। प्रभात फेरीपछि तुलसीपुर जाने चोकमा गरिएको कोण सभालाई सम्बोधन गर्दै आयोजक समितिका संयोजक जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्र मान नेपालीले समाजमा हुने हरेक खाले लैङ्गिक हिंसा अन्त्य नहुँदासम्म देश समृद्ध बन्न नसक्ने बताएका छन्। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले राष्ट्रियताको सन्दर्भमा सबै राजनीतिक दलहरू एक हुनुपर्ने बताएका छन्। प्रेस संगठन दाङले सोमबार तुलसीपुरमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अहिले भारतले सीमा मिचेर सार्वजनिक गरेको नक्साका सन्दर्भमा सरकारले कूटनीतिक नोट पठाएको भन्दै यसमा राजनीतिक दल विभाजित हुनु गलत भएको बताएका छन्। राष्ट्रियताको सन्दर्भमा सबै राजनीतिक दलहरू एक हुनुपर्छ। राष्ट्रियताको सन्दर्भमा राजनीतिक दल विभाजित हुनु हुँदैन। उनले भने, केही दिन अघि देउबाले बोलेको कुरा फिर्ता लिनुपर्छ। आज उहाँ दाङ आउनु भएको मलाई विश्वास छ। उहाँले आज त्यो कुरा फिर्ता लिनुहुन्छ। उपनिर्वाचन विशेष कारणले हुने भन्दै यो निर्वाचन जनमतको निरन्तरताको चुनाव भएको समेत बताएका छन्। साथै संघीय संरचना अनुसार बनेका तीनवटै सरकारले विकासको गतिलाई तीव्रता दिएको समेत बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा सबैलाई मिलाएर लगेको बताएका छन्। नेपाली काङ्ग्रेसले पश्चिम दाङको श्रीगाउँमा आयोजना गरेको चुनावी सभालाई सोमबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले महिला, आदिवासी, जनजाति लगायत सबै समुदायले समावेशी ढङ्गले समेटेको बताएका छन्। निर्वाचनमा हार बेहोरे पनि पार्टी विशाल पार्टीको भएको उनको दाबी रहेको छ। अर्को प्रसङ्ग बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले काङ्ग्रेस जति विकास कम्युनिस्ट सरकारले नगरेको बताएका छन्।
उनले कम्युनिस्टले धेरै विकास गरेको छ भनेर भरम फैलाएको बताउँदै सडक पुल जस्ता विकास निर्माणका काम आफ्नो सरकारले गरेको दावी गरेका छन्। चुनावी सभालाई सम्बोधन गर्दै उनले राजधानीको कुरालाई पनि उठाएका छन्। तत्कालीन अवस्थामा आफू नेतृत्व सरकारले अस्थायी राजधानी बुटोल तोके पनि अहिलेको कम्युनिस्ट सरकारले दाङ राजधानी बनाउन नसकेको बताएका छन्। सोही सभालाई सम्बोधन गर्दै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्ट सरकारले बहुमतको बलमा दुरुपयोग गरेको आरोप लगाएका छन्। दाङ तुलसीपुर कारागारमा बहुविवाह मुद्दामा कैद भुक्तानी गरिरहेकी एक महिलाले बच्चा जन्माएकी छिन्। दाङको बबई गाउँपालिका 3 का रिमा घरतीले आइतबार राप्ती प्रादेशिक अस्पतालमा छोरीलाई जन्म दिएको निमित्त जेलर जोखिम ओलीले जानकारी दिएका छन्। 2077 असारसम्म कैद भुक्तानी गर्नुपर्ने रिमालाई कारागारमै बच्चालाई जन्म दिएपछि 2 महिनालाई बिदा दिने तयारी भएको ओलीले बताएका छन्। रिमाका श्रीमान बहुविवाहकै मुद्दामा घोराही कारागारमा छन्। तुलसीपुर कारागारमा 7 वर्षको अवधिमा 4 महिलाले कारागारमै बच्चालाई जन्म दिएका छन्। र दाङका 740 उम्मेद्वारले अझै खर्च विवरण बुझाएका छैनन्। जिल्लामा स्थानीय तहका 710, प्रतिनिधि सभाका 12 र प्रदेश सभाका 22 उम्मेद्वारले खर्च विवरण नबुझाएको निर्वाचन कार्यालयले जानकारी दिएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 24 तथा स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64ले उम्मेद्वारको निर्वाचन खर्चको सीमा निर्धारण गरेको छ। त्यसलाई व्यवस्थित र पारदर्शी बनाउन निर्वाचन आचार संहिता 2072 मा निर्वाचन खर्च सम्बन्धी आचार संहिताको व्यवस्था गरिएको छ। निर्वाचन आयोग ऐनमा तोकेको हदभन्दा बढी खर्च गर्न नपाउने व्यवस्था छ। निर्वाचन ऐनमा निर्वाचनमा भाग लिने राजनीतिक दल वा उम्मेद्वारले तोकेको अधिकतम हदभन्दा बढी हुने गरी निर्वाचन खर्च गर्नु वा गराउनु हुँदैन भन्ने उल्लेख गरिए पनि जिल्लामा भएको खर्च विवरणबारे अझै निर्वाचन कार्यालयले जानकारी दिएको छैन। स्थानीय तहको निर्वाचनमा मात्रै 2382 उम्मेद्वार बनेका थिए। तीमध्ये 710 उम्मेद्वारले अझै खर्च विवरण बुझाएका छैनन्। त्यस्तै प्रतिनिधि सभाका 13 र प्रदेश सभाका 22 उम्मेद्वारले खर्च विवरण बुझाएका छैनन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार तुलसीपुर महानगरपालिकामा 436 उम्मेद्वार मध्ये 278 जनाले मात्रै खर्चको विवरण बुझाएका छन्। 158 जनाले अझै खर्चको विवरण बुझाएका छैनन्। घोराही उपमहानगरपालिकामा 444 उम्मेद्वार मध्ये 322 जनाले खर्चको विवरण बुझाए भने अझै 122 जनाले बुझाएका छैनन्। यस्तै गढुवा गाउँपालिकामा 235 उम्मेद्वार रहेकामा 138 जनाले खर्चको विवरण बुझाएका छन् भने 52 जनाको बुझाउन बाँकी रहेको निर्वाचन कार्यालयका सूचना अधिकारी गेहेन्द्र कुँवरले जानकारी दिएका छन्। दङ्गीशरण गाउँपालिकामा 151 उम्मेद्वार मध्ये 115 जनाले विवरण बुझाएका छन् भने 36 जनाले बुझाएका छैनन्। बङ्गलाचोली गाउँपालिकामा 145 उम्मेद्वार मध्ये 87 जनाले खर्चको विवरण बुझाएका छन् भने 58 जनाले बुझाएका छैनन्। बबई गाउँपालिकाका 137 उम्मेद्वार मध्ये 120 जनाले विवरण बुझाएका भए पनि 17 जनाको बाँकी रहेको कुँवरले बताएका छन्। यस्तै राजपुर गाउँपालिकामा 173 जना मध्ये 116 जनाले खर्चको विवरण बुझाएका छन् भने 57 जनाको बाँकी रहेको छ। त्यसैगरी राप्ती गाउँपालिकामा 251 उम्मेद्वार मध्ये 176 जनाले विवरण बुझाए भने 75 जना बाँकी रहेका छन्। लमही नगरपालिकामा 265 उम्मेद्वार मध्ये 200 जनाले खर्चको विवरण बुझाए भने 65 जनाको बाँकी रहेको छ। शान्तिनगर गाउँपालिकामा 145 उम्मेद्वार मध्ये 75 जनाले बुझाए भने 70 जनाको बाँकी रहेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
लमहीमा अबको एक वर्षभित्र सर्पदंश उपचार केन्द्र बन्ने नगर प्रमुख केसीद्वारा भवनको शिलान्यास। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान दाङसहित देशैभर मनाइँदै शिक्षामा हुने विभेद अन्त्य भए मात्र लैङ्गिक हिंसा अन्त्य हुने राप्ती गाउँपालिकाका अध्यक्ष सुवेदीको भनाई। र राष्ट्रियताको सन्दर्भमा राजनीतिक दल विभाजन हुन नहुने 5 नम्बर प्रदेशका मुख्यमन्त्री पोखरेलको भनाई। दाङमा 740 उम्मेद्वारले अझै खर्च विवरण बुझाएनन्।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।